नमस्ते सबैजनालाई। आज चाहिँ हामी अब डिजिटल एसएटीको अर्को एउटा question type main idea question अथवा खान एकाडेमीले भनेअनुसार चाहिँ central ideas and details question discuss गर्छौँ। अब यो क्वेसन चाहिँ 2 देखि 4 नम्बर 4वटा आउँछ डिजिटल एसएटीमा। अनि त्यहीसँग यो क्वेसन चाहिँ कस्तो हो भने धेरै गाह्रो पनि हुँदैन, तर हामीले बढी सोच्यो भने चाहिँ बिग्रिन पनि सक्छ। त्यही भएर यो चाहिँ हल्का जे प्यासेजले भनेको छ त्यतिमा मात्रै सीमित भएर गर्नुपर्छ। अब हामीले योभन्दा अगाडि चाहिँ एउटा वर्ड्स इन कन्टेक्स्ट अथवा भोकाबुलरी क्वेसन पनि बनाएको थियौँ। त्यो चाहिँ हजुरले डिस्क्रिप्सनबाट लिङ्क हामीले डिस्क्रिप्सनमा राखिदिन्छौँ, त्यहीबाट हेर्न सक्नुहुन्छ। अब यो सिम्पलेस्ट वर्डमा मेन आइडिया अथवा central ideas and details question भनेको चाहिँ के हो भने यो एउटा हामीले प्यासेजलाई टपिक दिएको जस्तै हो। जस्तै हामीले एउटा टपिक दिने जुनले चाहिँ त्यो टेक्स्टको मेजोरिटी अफ पोर्सन चाहिँ कभर गर्न सकोस्। अब हामीले एउटै सेन्टेन्समा स्पेसिफिक भएर एउटा एन्सर दियो भने त्यो मेन आइडिया नहुन पनि सक्छ। हामीले चाहिँ कस्तो आइडिया खोज्नु पऱ्यो भने जुन हामीले आफै एजम्सन गरेर जेनरलाइज गरेको पनि नहोस् अथवा एकदमै बढी एउटै सेन्टेन्समा फोकस भएर धेरै स्पेसिफिक पनि नहोस्, त्यो होल टेक्स्टले के भन्ने खोजेको छ भनेर चाहिँ हामीले एउटा जुन त्यो मेन कुरा आइडेन्टिफाई गर्छौँ त्यही मेन आइडिया अथवा central ideas and details question हो। अब एउटा राम्रो टिप दिनुपर्दा चाहिँ यो डिजिटल एसएटीमा चाहिँ सधैँ हामीले प्यासेज पढ्नुभन्दा अगाडि चाहिँ क्वेसन पढ्यो भने चाहिँ हामीलाई के चाहिन्छ वा के आइडेन्टिफाई गर्नुपर्छ भनेर सहिलो हुन्छ। अब हरेक क्वेसन टाइपको लागि आफ्नो छुट्टै छुट्टै स्ट्राटेजी वा अरूले भनेको छुट्टै छुट्टै स्ट्राटेजी एडप्ट गऱ्यो भने चाहिँ हामीले यो टेस्ट मास्टर गरेर एकदमै बढी स्कोर गर्न सक्छौँ। त्यही भएर अब सुरुमा यो क्वेसन पढ्दा फाइदा हुन्छ। अब त्यो भोकाबुलरी क्वेसनमा चाहिँ के थियो भने हामीले एउटा मिसिङ वर्ड हुन्थ्यो, अनि त्यसपछि according to text what is the best word भनेर आउँथ्यो, वा एउटा वर्डलाई अन्डरलाइन गरेर त्यो in the text what does the word nearly mean भनेर आउँथ्यो। अब त्यो चाहिँ त्यो दुइटा क्वेसन आयो भने चाहिँ त्यो भोकाबुलरी हो भनेर बुझ्थ्यौँ भने अब यो what choice best describe the main idea of the text अथवा according to text what does dash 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 do in dash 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 भनेर त्यस्तो त्यस्तो क्वेसन आयो भने चाहिँ त्यो मेन आइडिया हुन्छ। अब एक्ज्याक्ट क्वेसन कस्तो हुन्छ भने त्यो एकर्डिङ टुवाला चाहिँ त्यो मुनितिर वा अरू अरू क्वेसनमा हेरौँ ल। अनि खान एकाडेमीले के भनेको छ भनेर पनि हेरौँ यो क्वेसनको लागि चाहिँ। अब एउटा इक्जाम्पल दिएको रहेछ सुरुमा। अब यहाँ चाहिँ के भनेको छ भने many intellectual histories of the Black Power movement of 1960s and 1970s rely heavily on essays and other explicitly ideological works as primary sources, a tendency that can over-represent the perspectives of a small number of thinkers, most of whom were male. अब यहाँ चाहिँ के भनेको छ भने जुन यो ब्ल्याक पावर मुभमेन्ट छ त्यो चाहिँ हामीलाई जति थाहा छ त्यो चाहिँ मेनली हामीले प्राइमेरी रिसोर्सबाट लिएको छौँ। त्यो पनि अब जुन त्यो अथरहरू स्मल नम्बर अफ राइटरहरू हुन्छ तिनीहरूको मात्रै पर्सपेक्टिभ कन्सिडर गरेछौँ, एकदमै बढी रिसोर्स लिएको चाहिँ छैनौँ। अनि त्यो जुन त्यो राइटरहरू थियो त्यो पनि मोस्टली मेल नै छन्। अनि यहाँ एउटा हिस्टोरियनले चाहिँ के भनेको रहेछ भने has shown that expanding the array of primary sources to encompass more types of print material including political cartoons, advertisements and artwork lead to a much better understanding of the movement and the crucial and the diverse roles that black women played in shaping it भनेको छ। अब यहाँ चाहिँ के भएको रहेछ भने पहिला चाहिँ हामीले जुन जुन रिसोर्सेसहरू कन्सिडर गरेको थियो त्यो चाहिँ मेनली मेलको पर्सपेक्टिभमा हेभिली रिलाइड रहेछ। अनि यो जुन यो हिस्टोरियन थियो त्यसले चाहिँ के भन्यो भने हामीले अझै रिसोर्सेसहरू एक्सपान्ड गरेर हामीले ब्ल्याक वुमेनको के कन्ट्रिब्युसन छ भनेर पनि थाहा पाउँछौँ, बढी रिसोर्सहरू कन्सिडर गऱ्यौँ भनेर भनेको छ। अब यो मेन आइडिया पनि त्यही नै छ, हामीले डिफ्रेन्ट डिफ्रेन्ट रिसोर्सेस कन्सिडर गरेर चाहिँ ब्ल्याक वुमेनले के रोल खेलेको थियो भनेर बेटर अन्डरस्ट्यान्डिङ पाउँछौँ भनेर भनेको छ। अब प्रोसेस अफ एलिमिनेसन चाहिँ सधैँ नै काम लाग्छ यो जुन एमसिक्यू गर्दा पनि, त्यही भएर अब यो प्रोसेस अफ एलिमिनेसनबाटै जाऊँ। अब यहाँ के भनेको छ भने before Farmer's research historians had largely ignored the intellectual dimensions of the Black Power movement भनेको छ। अब यहाँ प्यासेजले मेनली हल्का हल्का कुरा त गरेको छ, तर यो एक्सप्लिसिटली करेक्ट पनि छैन, किनभने हिस्टोरियन्स ह्याड लार्जली इग्नोर्ड त गरेको होइन, जस्ट कम रिसोर्स युज गरेको मात्रै हो। त्यही भएर एकदमै बढी एकुरेट पनि छैन। अनि यो मेन आइडिया पनि होइन, हामीले प्रेडिक्ट गरेको मेन आइडिया जे छ त्यही नै खोजौँ जुन एन्सर सबभन्दा नियरेस्ट हुन्छ। अब अर्को चाहिँ के छ भने Farmer's methods and research have enriched the historical understanding of the Black Power movement and black women's contribution to it. ठ्याक्कै यही भनेको हो प्यासेजले, हामीले नि त्यही प्रेडिक्ट पनि त्यही गरेको थियौँ। अब जुन यो नयाँ नयाँ रिसोर्सेसहरू कन्सिडर गऱ्यौँ भने चाहिँ ब्ल्याक वुमेनको कन्ट्रिब्युसन पनि थाहा हुन्छ भनेर थियो। अनि यो अप्सनले ठ्याक्कै त्यही भनेको छ। त्यही भएर म अलमोस्ट 90% स्योर छु, तर यसो अरू अप्सन पनि एकचोटि चेक गरौँ।
अब यहाँ अर्को अप्सन चाहिँ के छ भने other historians of the Black Power movement have criticize Farmer's use of unconventional primary resources। अब यहाँ क्रिटिसाइज गरेको अदर हिस्टोरियनको पर्सपेक्टिभ पनि देखाएको छैन, त्यही भएर यो चाहिँ पुरै आउट अफ the कन्टेक्स्टै भयो, प्यासेजकै out of the beyond the scope of passage भयो, त्यही भएर यो चाहिँ इनकरेक्ट हुने भयो। अब यहाँ अर्को चाहिँ के भनेको छ भने the figures in the Black Power movement whom historian tend to cite would have agreed with Farmer's conclusion about women's roles in movement। अब मैले अघि भनेको थिएँ हामीले एउटा एजम्सन बनाउनु पनि हुँदैन अनि त्यहीसँग हामीले एउटा स्पेसिफिकेसन लिनु पनि हुँदैन, ठ्याक्कै एउटै सेन्टेन्सको स्पेसिफिकेसन लिनु पनि हुँदैन, त्यही भएर यो चाहिँ हामीले बनाएको एजम्सन जस्तो हुने भयो, त्यही भएर अभियसली नै करेक्ट हुँदैन। अब एकचोटि चेक गरौँ, अब हाम्रो एन्सर करेक्ट रहेछ। अब यो जुन एमसिक्यू गर्दा पनि प्रोसेस अफ इलिमिनेसनबाट गयो भने चाहिँ एकदमै सजिलो हुन्छ। अब यहाँ कसरी हामीले मेन आइडियाको बारेमा अथवा सेन्ट्रल आइडियाको बारेमा सोच्नुपर्छ भनेर दिएको छ। अब खान एकाडेमीको पर्सपेक्टिभ पनि हेरौँ। अनि यहाँ चाहिँ के भनेको छ भने अब क्वेसन टाइप्सहरू त भइ नै हाल्यो, main idea should cover a majority of details introduced in the text, यो भनिसकेँ मैले। अनि mention any particular points of emphasis from the text, अब यो पनि भयो। अब the main idea should not भनेर भनेको छ, focus too intently on just one detail, यो पनि भनिसकेँ मैले। अनि इन्ट्रोड्युस न्यू आइडियाज, त्यही भनेको अघि एजम्सन गर्नु हुँदैन। अनि कन्ट्राडिक्ट इन्फर्मेसन त भइ नै हाल्यो, त अभियस हुन्छ। अब डिटेल्स हुने भयो। अब यो डिटेल्स क्वेसन भनेर पनि हेरौँला। अब यो डिटेल्स क्वेसन भनेको चाहिँ त्यही एकर्डिङ टुवाला भनेको थिएँ, त्यही नै हो। अब त्यो चाहिँ झन् एकदमै सजिलो हुन्छ यो मेन आइडिया भन्दा पनि। ठ्याक्कै जे प्यासेजमा हामीले त्यो 11 12को जुन प्यासेजमा गर्छौँ हामीले जस्ट एउटा प्यासेजबाट हेर्ने अनि त्यही ठ्याक्कै एन्सर सार्ने त्यस्तै हुन्छ, त्यही भएर त्यो चाहिँ एकदमै बढी सजिलो हुन्छ। अब how to approach central ideas, अब मैले तपाईँलाई अप्रोच गर्ने तरिका भने जस्ट एउटा प्यासेज पढ्ने अनि हरेक एउटा सेन्टेन्सलाई समराइज गर्ने दुई तिनवटा दुई तिनवटा वर्डमा, अनि त्यो पछि चाहिँ आफ्नो एउटा प्रेडिक्सन गर्ने, अनि त्यो प्रेडिक्सनबाटै चाहिँ जुन सबभन्दा क्लोजेस्ट एन्सर हुन्छ त्यसलाई सिलेक्ट गर्ने। अब यहाँ पनि त्यस्तै भनेको छ, summarize the text in your own words। अब just don't just skim the passage, read it closely अनि समराइज गर्ने भनेर भनेको छ। अनि डिटरमाइन the task, यो चाहिँ सुरुमा गर्दा चाहिँ फाइदा हुन्छ, भनेको प्यासेज पढ्नुभन्दा अगाडि नै क्वेसन पढ्यो भने चाहिँ टाइम पनि बाँच्छ नि, हामीलाई के खोज्नुपर्छ भनेर ठ्याक्कै थाहा पनि हुन्छ। अनि रिभिजिट the text, यो चाहिँ नगरे पनि हुन्छ। प्रेडिक्ट एन्ड इलिमिनेट, अब यो त भइ नै हाल्यो, प्रोसेस अफ इलिमिनेसनबाट गऱ्यो भने सबै कुरा सजिलो हुन्छ। अब टप टिप्स, स्टे स्पेसिफिक। अब के गर्नु पऱ्यो भने बियोन्ड the scope of प्यासेजै जानु भएन, एजम्सन गर्नु भएन। Keep your prediction as short and simple as possible, अब यो त भइ नै हाल्यो। Use keywords as a map। अब यसमा पनि हल्का हल्का त्यो जुन त्यो टोनको कुरा गरेको थिएँ मैले त्यो वर्ड्स इन कन्टेक्स्टमा, त्यो पनि हल्का हल्का काम लाग्न सक्छ, त्यही भएर त्यो पनि एकचोटि युज गर्दा चाहिँ हुन्छ। तर मेनली यो हल्का सजिलोमै पर्छ, त्यही भएर एकदमै बढी सोच्नु नै पर्दैन यसको लागि। अब यहाँ चाहिँ के भनेको छ भने अब अर्को क्वेसन टाइप चाहिँ यही नै हो। के भनेको छ भने यहाँ चाहिँ according to the text why does Bill regularly ask about seafaring man भनेको छ यहाँ। अब हामीले जुन क्वेसन गर्थ्यौँ एउटा प्यासेज दिएको हुन्थ्यो नि, हामीलाई चाहिँ एक मार्क्समा यो क्वेसन सोध्थ्यो अनि प्यासेजहरूमा त्यो चाहिँ हामीले यस्तो क्वेसन चाहिँ गरिसकेका छौँ, त्यही भएर यो चाहिँ गर्न हामीलाई एकदमै बढी सजिलो हुन्छ। अब यहाँ चाहिँ के भनेको छ भने Bill is a sailor staying at the Admiral Benbow an inn run by the narrator's parents भनेको छ। इन भनेको चाहिँ एउटा बस्ने हल्का लजिङ गर्ने ठाउँ जस्तै, बस्ने खाने ठाउँ जस्तै हो एउटा स्पेसिफिक ठाउँ। अनि every day when Bill came back from his stroll he would ask if any seafaring man had gone by along the road. At first we thought it was the want of पहिला चाहिँ क्वेसन पढ्दा नि पहिला एकचोटि तपाईँ क्वेसन पनि पढ्नु होला, मैले पढिसकेँ। Why does Bill regularly ask about seafaring man भनेको छ। At first we thought it was the want of company of his own kind that made him ask the question, but at last we began to see he was desirous to avoid them. When a seaman did stay at the Admiral Benbow, as now and then some did, he would look in at him through the curtain door before he entered the parlor, and he was always sure to be as silent as a mouse when any such was present. अब आस्क अबाउट सी, यो त अब लुक्न खोजिरहेछ भनेर थाहा पाइरहेछौँ प्यासेजबाट, त्यही भएर एकोर्डिङ टु टेक्स्ट अब यो हामीले एन्सर यतिकै थाहा पाइसक्यौँ, यो लुक्न खोजिरहेछ। अनि he isn't sure that other guest at the inn will be welcoming, यो होइन। अनि यो त पुरै बियोन्ड the स्कोपै भयो, यहाँ केही कुरै गरेको छैन। He is trying to secure a job, अब यहाँ जबको नि कुरा गर्ने केही कुरा भएको छैन, त्यही भएर यो पनि beyond the scope of passage हुने भयो। He is hoping to find an old friend, अब यो पनि प्यासेजको बियोन्डै हुने भयो, केही इन्फर्मेसन नै दिएको छैन। He doesn't want to encounter any sailor, अब यो लुक्न खोजिरहेको छ सेलरहरूबाट भनेर हामीले जुन प्रेडिक्ट गरेको थियो नि त्यही नै एन्सर हुने भयो यसमा।
अब यहीसँग हामी अब यता एरिकाको पनि गरौँ, हल्का धेरै लामो भएन भने भिडियो यो यता खान एकाडेमी पनि क्वेसनहरू गरौँला, नत्र तपाईँले भ्याएसम्म चाहिँ मैले जे जे कुराहरू पढा हुन्छु त्यो एकचोटि पढ्दा चाहिँ तपाईँलाई यो एरिकाको बुक खान एकाडेमीबाट यसो आफै प्रेप गर्दा चाहिँ 50-60वटा क्वेसन दिनमा भ्याउनुहुन्छ भने चाहिँ गर्दा राम्रो हो। जस्तै एज अ मेन आइडिया पढायो भने चाहिँ मेन आइडियाको चाहिँ सकेसम्म बढी क्वेसनहरू खोज्नु अनि मेन आइडियाको क्वेसनहरू गर्नु। अब यहाँ एरिकाको बुकमा पनि टन्नै कुराहरू दिएको छ थ्योरीमा पनि। अब एकचोटि तपाईँहरू सबै कुरा पढ्नु होला। अनि अघि भनेको जस्तै मेन आइडियामा एउटा स्पेसिफिक सेन्टेन्समा सीमित हुनु चाहिँ हुँदैन, हल्का हामीले बिगर पिक्चर देख्नुपर्छ, हल्का त्यो टेक्स्टको पुरै कुरालाई हेर्नुपर्छ हामीले, पुरै कन्टेक्स्टलाई। अब त्यही आइडियालाई लिँदै यो क्वेसनहरू गरौँ। अब यहाँ चाहिँ के भनेको छ भने Mrs Pennyman is a widow who lives with her brother भनेको छ। Mrs Pennyman was a tall, thin, fair, rather faded woman with a perfectly amiable disposition, a high standard of gentility, a taste for light literature and a certain foolish indirectness and obliquity of character. अब यहाँ धेरै कम्प्लेक्स वर्डहरू छ, मलाई थाहा छैन यो मिनिङ, तपाईँहरूलाई थाहा होला, तर मलाई यो के अरे एमिएबल डिस्पोजिसन भनेको थाहा छैन, हाई स्ट्यान्डर्ड अफ जेन्टिलिटी भनेको चाहिँ यो चाहिँ थाहा छ मलाई। अनि आफूलाई जे जे थाहा छ त्यहीबाट मोस्ट बनाउँदा हुन्छ। अब जस्तै a taste for light literature भनेको चाहिँ सबैलाई नै थाहा होला, हल्का हल्का लिट्रेचर मनपर्छ। अनि certain foolish indirectness and obliquity of character, यो भनेको चाहिँ के अरे इन्डाइरेक्टली नभनेर सबै कुरा सधैँ सबै कुरा हल्का डाइरेक्टली, हल्का मेनली, हल्का सेन्टिमेन्टल टाइप भनेर भन्न खोजेको हो यहाँबाट। अब यो हाई स्ट्यान्डर्ड अफ जेन्टिलिटीले पनि त्यही भन्न खोजेको। अनि यहाँ लिट्रेचरबाट चाहिँ के थाहा भयो भने हल्का यसलाई पोइट्रीतिर लिट्रेचरतिर पनि इन्ट्रेस्ट छ भनेर थाहा भयो। She had a passion for little secrets and mysteries, a very innocent passion for her secret had hitherto always been as unpractical as adult eggs. अब यो चाहिँ हल्का बच्चा जस्तै रहेछ, हल्का मिस्ट्रिजहरू मन पराउने, हल्का इनोसेन्ट प्यासन भएको। अनि she was not absolutely veracious but the defect was no great consequences for she never had anything to conceal. अब यसलाई केही लुकाउनु नै थिएन, त्यही भएर यसलाई भेरोसियस हुनु नै पर्दैन धेरै। अब अप्सनबाट हेर्दै जाऊँ कुन चाहिँ हल्का बढी राम्रो हुन्छ भनेर, कुन चाहिँ हल्का बढी पर्फेक्ट होला भनेर यसको लागि। अब यहाँ चाहिँ फर्स्ट अप्सनमा चाहिँ के भनेको छ भने Mrs Pennyman is a puzzling and mysterious figure. Mysterious भन्दा पनि यहाँ हल्का इनोसेन्ट अनि हल्का डिरेक्ट टाइप बढी भनेको छ, फुलिस इन्डिरेक्टनेस, हल्का अब्लिक्युटी, यहाँको हल्का इमोसनलको बढी कुरा भएको छ, त्यही भएर मिस्टेरियसको कुरा नभएर यो चाहिँ इलिमिनेट हुन्छ यो अप्सन। अनि Mrs Pennyman is a passionate reader of novels. अघि भनेको जस्तै एउटा स्पेसिफिक यो सानो कुरालाई मात्रै हामीले फोकस गऱ्यौँ भने चाहिँ हामीले मेन आइडिया चाहिँ ग्रास्प गर्दैनौँ। यो प्यासेजमा त छ तर एकदमै बढी सानो कुरालाई स्पेसिफिक कुरालाई फोकस गरेर चाहिँ त्यही भएर यो पनि इलिमिनेट हुन्छ। तर अरू अप्सन हामीले राम्रो देखेनौँ भने चाहिँ हामी बीमै फर्किन्छौँ लास्टमा। अब यहाँ अर्को चाहिँ के भनेको छ भने Mrs Pennyman is frequently difficult to get along with. अब यहाँ के अरे यो beyond the scope of passage हुने भयो, किनभने यहाँ त्यस्तो केही कुरै गरेको छैन, के difficult to get along with यहाँ नेबरहरूको केही कुरै भएको छैन। अनि यहाँ अर्को चाहिँ के भनेको छ भने Mrs Pennyman is romantic and sentimental, ठ्याक्कै अघि भनेकै कुरा भेट्यो। अब सेन्टिमेन्टल चाहिँ कहाँबाट थाहा भयो भने यो certain foolish indirectness and obliquity, high standard of gentility, जे जे आफूलाई यहाँबाट जे जे थाहा छ त्यहीबाट युज गरेर हामीले यो सेन्टिमेन्टल भन्ने चाहिँ प्रेडिक्ट गर्न सक्थ्यौँ। अनि त्यहीबाट हल्का लिट्रेचर मनपर्छ, अनि त्योपछि सिक्रेट एन्ड मिस्ट्रिजबाट अनि बाट चाहिँ हामीले त्यो रोमान्टिक पनि छ भनेर थाहा भयो, त्यही भएर Mrs Pennyman is romantic and sentimental. अब यो जे ठ्याक्कै हामीले जे खोजेको थियौँ त्यही छ, त्यही भएर हामीले डीलाई नै डी नै एन्सर हुन्छ यसको। अब अर्को एउटा क्वेसन पनि हेरिदिउँ। Among the thousand of species that have made their way around the world since European exploration began in the 15th century, knotweed is widely regarded as one of the most intractable, भनेको बाहिर निकाल्न नसक्ने जस्तो। Removing it completely requires extracting the land itself. If anything is left behind, the wood can return repeatedly, regenerating from minuscule fragments after as long as 20 years. अब यहाँ चाहिँ के भनेको छ भने हामीले ल्यान्ड एक्सट्र्याक्ट नगरेसम्म जस्ट त्यो प्लान्टलाई मात्रै एक्सट्र्याक्ट गऱ्यौँ भने चाहिँ त्यो फेरि रिपिटेडली ग्रो गर्न सक्छ, किनभने त्यसको स्मल स्मल पार्टिकल पनि 20 इयर्ससम्म लगाएर पनि ग्रो गर्न सक्छन्। अब one study found that knotweed could regrow from a root fragment weighing just 0.3 gram, about as much as a pinch of salt. अब साल्ट जस्तो, यत्रो साल्ट जस्तो यो नटवेड चाहिँ त्यत्रो सेप छ भने त्यतिमा पनि अब त्यसले ग्रो गर्न सक्छ भनेर भनेको छ। अब यसको मेन आइडिया चाहिँ मलाई के लाग्छ भने अब यो निकाल्न चाहिँ गाह्रो हुन्छ, जुन यो विड छ त्यो चाहिँ निकाल्न गाह्रो हुन्छ भनेर मेन सबै प्यासेजले नै त्यही इन्टायरली फोकस गरिरहेछ। त्यही भएर मेरो प्रेडिक्सन चाहिँ त्यो हुन्छ। अब जुन प्रेडिक्सनसँग म्याच गर्छ त्यही अप्सन हेरौँला। Knotweed was among the earliest plant species to be transported between continents. अब यहाँ कन्टिनेन्टको एक्रस ट्रान्सपोर्ट हुने कुरा त छ, तर यो मेन फोकस चाहिँ छैन, यो हल्का हल्का टेक्स्टमा चाहिँ छ, तर यो बढी नै स्पेसिफिक भयो एउटा सेन्टेन्सको लागि। त्यही भएर यो अप्सन अरू अप्सन हामीले राम्रो देखेनौँ भने चाहिँ यही मामला। Knotweed can regenerate even when the land it grows on has been removed. अब यसले चाहिँ हामीलाई हल्का कन्फ्युज गराउन सक्छ। यहाँ चाहिँ के भनेको थियो भने removing it completely requires extracting the land itself भनेको छ, तर knotweed can regenerate even when the land it grows has been remove ठ्याक्कै उल्टो कुरा भयो। यहाँ चाहिँ कन्ट्राडिक्ट गरिरहेको छ प्यासेजसँग, त्यही भएर यो चाहिँ इलिमिनेट गर्न मिल्छ हामीले। अब knotweed is exceptionally difficult to eradicate permanently, ठ्याक्कै जे प्रेडिक्ट गरेर त्यही पनि त्यही नै अप्सन रहेछ, त्यही भएर यसको एन्सर चाहिँ सी हुन्छ। अब मेन प्यासेजले भन्न खोजेको नै के थियो भने यो नटविड चाहिँ निकाल्न गाह्रो हुन्छ ल्यान्डबाट भनेर, अनि यसको लागि इक्जाम्पल पनि दिएको छ, हामीले ल्यान्ड नै निकाल्नुपर्छ त्यसलाई पुरै पर्मानेन्टली हटाउनु छ भने भनेर, अनि अरू अरू कुरा पनि दिएको छ इक्जाम्पलहरू। इन कम्पेरिजन टु यो चाहिँ हल्का कन्क्रिट एन्सर भएर यो एन्सर चाहिँ हामीले टिक गर्छौँ, अनि यसो डी नम्बर पनि एकचोटि चेक चाहिँ गरौँ। In comparison to other plants knotweed takes much longer to reach its full size. अब यो त हल्का बियोन्ड the scope of प्यासेजै भयो, त्यही भएर यति नै क्वेसन गरौँ मैले एरिकाबाट चाहिँ। अब अरू पनि टन्नै क्वेसनहरू छ, त्यो अब गुगल ड्राइभमा छ, मुनि लिङ्क छ डिस्क्रिप्सनमा गुगल ड्राइभको, त्यहीबाट हेरेर हल्का हल्का क्वेसनहरू गर्नु होला। अब चाहिँ मेन जुन रिसोर्स छ हाम्रो, जुन एक्ज्याक्ट एक्जाममा आउँछ त्यस्तै त्यस्तै क्वेसनहरू गरौँ। यो चाहिँ अब जुन कलेज बोर्डको प्र्याक्टिस टेस्ट छ त्यहीबाट लिएको हो मैले, यो प्र्याक्टिस टेस्ट टूबाट। यो चाहिँ in West Africa Jalis have traditionally been keepers of information about family histories and records of important events. अब जालिज भन्नेले चाहिँ के गर्दो रहेछन् भने हल्का ट्रेडिसनल कुरा, हल्का पुरानो कुरा, हाम्रो मुखिया जस्तै कुरा रहेछ। अब यिनीहरूले चाहिँ फ्यामिली हिस्ट्रिज र इम्पोर्टेन्ट इभेन्ट्सको रेकर्डहरू राखेका रहेछन्। They have often served as teacher and advisors too. Now technologies may have changed some aspect of the role today, but Jalis continue to be valued for knowing and protecting their people's stories. अब टेक्नोलोजीमा एडभान्समेन्ट भए पनि यो जालिजहरूको काम चाहिँ कम भएको छैन, अझै यिनीहरूको नलेजहरूलाई चाहिँ मान्छेहरूले भ्यालु नै दिन्छन् भनेर भनेको छ। अब यहाँ अब क्वेसन एकचोटि, तर सधैँ यो प्यासेज पढ्नुभन्दा अगाडि चाहिँ क्वेसन पढ्नु होला, मैले ठ्याक्कै क्वेसन अगाडि पल्टा भएर सहिलो भएको हो। अब even though there have been some changes in their role, Jalis continue to preserve their community's histories. ठ्याक्कै जे एन्सर चाहिँ त्यो वान नम्बरमै छ। अब यो प्यासेजले के भनेको थियो भने जालिजहरूले चाहिँ इन्फर्मेसन स्टोर गर्छ नि, अर्को फर्स्ट सेन्टेन्सले त्यो भन्यो अनि सेकेन्ड सेन्टेन्सले चाहिँ अहिले टेक्नोलोजी आए पनि त्यो रोल चाहिँ चेन्ज भएको छैन भनेर भनेको थियो। अनि ठ्याक्कै ए नम्बरमा त्यही नै छ। अब बी नम्बरमा चाहिँ के छ भने although Jalis have many roles, many of them like teaching based. अब यहाँ त्यो टिचिङ बेस्ड भनेर यहाँ भनेको नै छैन, हामीले एजम्सन गर्नु मिल्दैन, त्यही भएर बी नम्बर इनकरेक्ट हुन्छ। Jalis have been entertaining the people within their communities for centuries. अब इन्टरटेनिङ भनेर पनि छैन, हल्का यहाँ इन्फर्मेसन किपरको चाहिँ बढी कुरा भइरहेछ, त्यही भएर सी पनि कन्ट्राडिक्ट गर्छ प्यासेजलाई, त्यही भएर सी इनकरेक्ट हुन्छ। अब डी नम्बरमा चाहिँ के भनेको छ भने technology can now do some of the things Jali used to be responsible. अब टेक्नोलोजीले गर्दा हल्का हल्का चेन्जेस त आएको छ, तर के अरे मेन फोकस चाहिँ के छ भने यो चाहिँ हल्का स्यालो आइडिया भयो, हल्का एउटा स्पेसिफिक सानो कुरा मात्रै आइडिया भयो। टेक्नोलोजीले गर्दा केही न केही फरक त परेको छ भनेर भनेको छ, तर टेस्टको मेन फोकस चाहिँ जालीको रोलमा भएको छ, जालिजको, त्यही भएर ए नम्बर करेक्ट हुन्छ। अब अर्को क्वेसन पनि हेरौँ, यहाँ पनि main idea of the text नै रहेछ। अब in 1934 physicist posited the existence of a crystal consisting entirely of electrons in a honeycomb like structure. अनि the so called Winger crystal remain largely conjecture. हामीले पहिला पनि कुरा हेरेको थियौँ, कन्जेक्चर भनेको चाहिँ स्पेकुलेसन जस्तो। However until Fang Wing and his colleagues announced in 2021 that they had captured an image of one. अब पहिला चाहिँ के जस्तो रहेछ भने पहिला चाहिँ यो यसले प्रेडिक्ट गरेको कुरा चाहिँ हल्का स्पेकुलेसन हुँदैन जस्तो, हल्का हामीले स्पेकुलेसन गरेको जस्तो मात्र रहेछ, तर 2021मा गएर चाहिँ यो अब ठ्याक्कै थाहा नै भएछ। The researcher trapped electrons between two semiconductors and then cooled the apparatus, causing the electrons to settle into a crystalline structure. By inserting an ultra-thin sheet of graphene above the crystal, the researcher obtained an impression, the first visual confirmation of the Winger crystal. अब यहाँ अरू पार्टले चाहिँ के भन्यो भने अब कसरी चाहिँ त्यो रिसर्चरहरूले थाहा पायो भनेर भनेको छ। अब मेन फोकस चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो अब जुन त्यो कन्जेक्चर थियो पहिलाको, यो हनीकम लाइक स्ट्रक्चर, यो क्रिस्टल इन्टायरली अफ इलेक्ट्रोन चाहिँ हनीकम लाइक स्ट्रक्चर हुन्छ भनेर जुन त्यो एजम्सन थियो, त्यो चाहिँ यिनीहरूले प्रुभै गर्यो भनेर चाहिँ मेन फोकस छ टेक्स्टको। अब त्यही अप्सन हेरौँ। Researcher have obtained the most definitive evidence to the date of existence of Wenger crystal. अब यो म्याच गर्छ, त्यही भएर हामीले यसलाई इन्ट्याक्ट राखौँ, अहिले क्रस र त्यो राइट दुइटै लगाऊँ। Researcher have identify an innovative new method for working with unusual crystalline structure. अब यो चाहिँ इनकरेक्ट हो, किनभने यो beyond the scope of passage चाहिँ यहाँ चाहिँ एउटा स्पेसिफिक क्रिस्टलको कुरा भइरहेछ। अब नयाँ इनोभेटिभ मेथड हो भनेर चाहिँ त्यो भनेको छैन, जस्ट हामीले पुरानो स्पेकुलेसनलाई प्रुभ गरेको भनेर मात्रै भनेको छ। Graphene is the most important component. अब यो पनि एकदमै स्पेसिफिक भयो छ भने पनि ठ्याक्कै छ कि छैन मैले हेरिनँ, तर एकदमै बढी स्पेसिफिक भएर यसलाई हामीले क्रस गर्न मिल्छ। यसको यो मेन फोकस छँदै छैन टेक्स्टको। It's difficult to acquire an image of Wenger crystal because of the honeycomb structure. अब यो पनि सानो एउटा पार्ट त छ, तर मेन फोकस चाहिँ के थियो भने रिसर्चरहरूले चाहिँ अब्टेन गर्यो भनेर। अब जुन हामीले ए नम्बरलाई इन्ट्याक्ट राखेको थियौँ त्यही नै एन्सर हुन्छ, किनभने हामीले प्रेडिक्सन पनि त्यहीसँग अलाइन गरेको थियो अनि टेक्स्टको पनि जे फोकस छ त्योसँग पनि अलाइन गरेको थियो। अब हामी अर्को एउटा क्वेसन पनि हेरिहालौँ। अब यो चाहिँ अब अर्को टाइपको जुन त्यो सेकेन्ड टाइपको क्वेसन थियो त्यो भयो, according to the text what is true about mother भनेको छ। अब यहाँ के भनेको छ भने mother did not spend all her time in paying dull visits to dull ladies and sitting dully at home waiting for dully ladies to pay her visit. अब मम्मी चाहिँ अब अरूको घरमा गएर यत्तिकै काम नभएको बेला अरूको घरमा जानु पनि हुँदैन। अब हामीलाई अब अरूले यत्तिकै काम नभएर हामीलाई भिजिट गर्छ भनेर पनि बस्नु हुँदैन। She was almost there, ready to play with the children and read to them and help them to do their home lessons. Beside this, she used to write stories for them while they were at school and read them aloud after tea, and she always made up funny pieces of poetry for their birthdays and great occasion. अब यहाँ चाहिँ के भनेको छ भने मदरले चाहिँ आफ्नो चिल्ड्रेनलाई केयर गर्नुहुन्छ। अब यो चाहिँ मेनली एक्जाम्पलहरूबाट देखाएको छ, भनेको सधैँ चिल्ड्रेनको लागि अभाइलेबल हुनुहुन्थ्यो अनि पढ्नु पनि हुन्थ्यो, त्यहीसँग अब स्टोरिजहरू पनि सुनाउनुहुन्थ्यो अनि अझ पोइट्री पनि लेख्नुहुन्थ्यो घरमा भनेर। त्यही भएर मेन फोकस चाहिँ मदरले चाहिँ चिल्ड्रेनलाई बढी माया गर्नुहुन्छ जस्तो छ। त्यही अप्सन हेरौँ। अब she wishes that more ladies would visit her. अब यता पुरै कन्ट्राडिक्ट गरे प्यासेजसँग, त्यही भएर इनकरेक्ट हुन्छ। Birthdays are her favourite special occasion. अब यो फेभरेट भनेर कहीँ पनि भनेको छैन, त्यही भएर यो पनि रङ हुन्छ। अनि यहाँको चाहिँ के भनेको छ भने she create stories and poems for her children. अब यो चाहिँ भनेको छ के अरे यसले चिल्ड्रेनलाई माया गर्छ भनेर पनि देखाउँछ मदरले। अब यहाँ पनि त्यही भनेको थियो, she creates funny pieces of poetry अनि अरू अरू कुरा पनि रिड देम स्टोरिज, त्यही छ मेन फोकस। त्यही भएर हामीले सी अप्सन चाहिँ हल्का अहिलेलाई इन्ट्याक्ट राखौँ। अनि reading to her children is her favourite activity. अब यहाँ फेभरेट एक्टिभिटी भनेर रिड त गर्नुहुन्छ त भनेको छ, तर फेभरेट एक्टिभिटी भनेर भनेको छैन, त्यही भएर यो अप्सन पनि रङ हुन्छ। त्यही भएर हाम्रो जे प्रेडिक्सन थियो सी नम्बर त्यही नै करेक्ट हुन्छ यसमा चाहिँ। अब हल्का हल्का खान एकाडेमीको क्वेसन पनि यसो गरिदिउँ एक दुईवटा जति भइन्छ, धेरै टाइम त्यति धेरै टाइम नै भएको छैन, त्यही भएर। अब यहाँ के भनेको छ भने सेन्ट is, यो मैले नि फर्स्ट टाइम गरिरहेको क्वेसन हो, त्यही भएर अब कसरी गर्ने हल्का थट प्रोसेस पुरै बुझ्नुहुन्छ। Scent is tightly interwoven with our daily lives, often invoking significant memories and other social events. अब यहाँ चाहिँ के भनेको छ भने सेन्टले चाहिँ हाम्रो जुन जुन प्रिभियस मेमोरी हुन्छ, हामीले एउटा ठाउँको सेन्ट लिएर अब मेमोरिज फर्किन्छ, त्यहीसँग हाम्रो स्पेसल कनेक्सन हुनसक्छ कसैको सेन्टसँग भनेर भनेको छ। This connection is of growing interest to archaeologist who hope to use it to better understand ancient ritual, trade, social hierarchies and medicine भनेको छ। अब यो कनेक्सनले चाहिँ अब आर्कियोलोजिस्टहरूले चाहिँ बेटर थाहा पाउन सक्छन् भनेर भनेको छ यो एन्सियन्ट हिस्ट्रीसँगको कुराहरू यो सेन्टले चाहिँ। Although the speed at which odour molecules dissipated makes identifying ancient scents challenging, advancements in biomolecular technologies show promise in unlocking ancient aromas from preserved artifacts भनेको छ। अब पहिला पहिला चाहिँ के हुन्थ्यो अरे भने अब यो धेरै पुरानो सेन्ट त हामीलाई आइडेन्टिफाई यतिकै गर्न गाह्रो हुन्छ, अझ एन्सियन्ट टाइमको भनेको धेरै हन्ड्रेड्स अफ सेन्चुरिज अगाडिको कुरा भयो, त्यो सेन्टहरू चाहिँ हामीले आइडेन्टिफाई गर्न गाह्रो हुन्थ्यो। तर अहिले चाहिँ एउटा नयाँ टेक्नोलोजी चाहिँ प्रमिस देखाएको छ जुनले चाहिँ हल्का त्यो सेन्टहरू थाहा पाउन सक्छ बायोमोलिकुलर टेक्नोलोजीले भनेर भनेको छ। Archaeological studies making use of this advancement may provide new insight into past societies भनेको छ।
अब यो नयाँ एडभान्समेन्टले गर्दा चाहिँ हामीले नयाँ इन्साइटहरू पाउन सक्छौँ, अब त्यो रिलेट भएर भनेको छ। अब यहाँ चाहिँ क्वेसन चाहिँ के छ भने according to the text what is the one reason some archaeologist are interested in recovering scent. अब हामीलाई ठ्याक्कै यो कुरा चाहिँ यतै दिएको थियो, this connection is of growing interest to understand ancient ritual, trade, social heritage and medicine. They are investigating whether people sense, यो त पुरै beyond the scope of passage नै भयो। अनि they believe the scent could eliminate important aspects of ancient life, ठ्याक्कै नै हो एन्सर। अब they hope to develop new medicine using ancient scent molecules. अब मेडिसिन बनाउने कुरै गरेको छैन, and beyond the scope of passage हुने भयो। अब they think that ancient scent would be enjoyable to people today. अब यो पनि एजम्सन भयो हाम्रो आफ्नै, त्यही भएर यो पनि इन्करेक्ट छ। अब आर्कियोलोजिस्टहरूले चाहिँ त्यो सेन्टबाट हामीले पुरानो सोसाइटीको बारेमा थाहा पाउन सक्छौँ भनेर भनेको थियो। अब ठ्याक्कै यही नै अप्सनमा छ, त्यही भएर यही एन्सर हुन्छ। अब एकचोटि चेक गरौँ, करेक्ट रहेछ। अब अर्को एउटा क्वेसन पनि गरौँ, लास्ट एउटा क्वेसन आजको लागि। अब यहाँ चाहिँ main idea of text identify गर्नुपर्ने रहेछ। The following text is dash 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 novel. Five young siblings have just moved with their parents from London to a house in the countryside that they call White House. अब फाइभ सिब्लिङ चाहिँ के अरे प्यारेन्ट्सहरूसँगै मुभ गरेर कन्ट्री साइड, तिनीहरूले चाहिँ त्यो घरलाई व्हाइट हाउस भनेर भनेर। It was not really a pretty house at all. It was quite ordinary, and mother thought it was rather inconvenient and was quite annoyed at there being no shelves to speak of and hardly a cupboard in place. अब यो घर चाहिँ हल्का सिम्पल छ, हल्का इन्कन्भिनियन्ट पनि लाग्यो अरे पहिलाको घरहरूभन्दा चाहिँ हल्का अर्डिनरी नै छ भनेर भनेको छ फर्स्ट लाइनमा चाहिँ। अनि father used to say that the iron work on the roof and coping was like an architect's nightmare भनेको छ। यो हल्का घरको बारेमा नराम्रो कुरा हल्का भनिरहेको छ अहिले चाहिँ। But the house was deep in the country with no other house in sight, and the children had been in London for 2 years without so much as once going to a seaside even for a day by an excursion train. And so the White House seemed to them a sort of fairy palace set down in the earthly paradise भनेको छ। अब यहाँ पहिला चाहिँ अब यो हाउसको इन्कन्भिनियन्ट कुराहरू डिस्कस भइरहेको थियो, तर प्यारेन्ट्सहरूलाई चाहिँ त्यस्तो लागेछ, तर बच्चाहरूलाई चाहिँ के लागेछ भने तिनीहरू चाहिँ लन्डनमा बसेको भएर, सिटी एरियामा बसेको भएर तिनीहरूलाई चाहिँ पुरै आइसोलेट भएको, अरू नजिक केही पनि नभएको, चारैतिर रुखहरू भएको, हल्का पुरै प्यालेस जस्तो लागेको छ अरे त्यो घर चाहिँ भनेर भनेको छ। अब यहाँ मेन आइडिया सोधेको छ। यहाँ चाहिँ के भनेको छ भने the house is beautiful and well built, but the children miss their old home in London. यो पुरै कन्ट्राडिक्ट गरिरहेको छ प्यासेजसँग, त्यही भएर यो इन्करेक्ट हुन्छ। The children don't like the house nearly as much as their parents do. यो पुरै अपोजिट छ, प्यारेन्ट्सलाई चाहिँ मन पर्दैन तर चिल्ड्रेनलाई चाहिँ मनपर्छ। यो चाहिँ कन्ट्राडिक्ट गर्यो प्यासेजसँग। Each member of the family admires a different characteristic of the house. अब यो चाहिँ एडमायर गरेको छैन, किनभने प्यारेन्ट्सहरूले चाहिँ यो हाउस चाहिँ हावा छ भनेर हल्का नराम्रो नेगेटिभ एस्पेक्टबाट लिइरहेछन् हाउसलाई, त्यही भएर चाहिँ इन्करेक्ट हुन्छ। अब डी नम्बरमा चाहिँ के भनेको छ भने although their parents believe that house has several drawbacks, the children are enchanted by it. ठ्याक्कै यही नै छ। अब चिल्ड्रेनहरूलाई चाहिँ त्यो घर हल्का खतरा लाग्यो, तर तिनीहरूको प्यारेन्ट्सलाई चाहिँ त्यो घरको सेभरल ड्रब्याक्स छ भनेर लाग्यो भनेर भनेको छ। ठ्याक्कै यही नै हो एन्सर। अनि एकचोटि चेक गरौँ। अब यहीसँग हाम्रो यो भिडियो पनि सकिएको छ। अब अर्को दिन चाहिँ हामीले अर्को भिडियो ल्याउँछौँ। अनि त्यहीसँग अब पहिलाको भिडियो चेकआउट गर्नुभएको छैन भने चाहिँ चेकआउट गर्नुहोस्। अनि त्यहीसँग अब डिस्क्रिप्सनमा मैले एउटा बुकको लिङ्क पनि राखेको छु, हजुरलाई एआई र मसिन लर्निङ मनपर्छ भने चाहिँ त्यहाँबाट अब बुक पढ्न पनि सक्नुहुन्छ। अनि हजुरले त्यो भोकाबुलरीवाला भिडियो हेर्नु भएको छैन भने चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छौँ, चेकआउट गर्नुहोस्। अनि हामीले नयाँ नयाँ भिडियो चाहिँ दिनदिनै ल्याएर हुन्छौँ, त्यही भएर लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।